पार्टी माओवादी केन्द्र संसदीय दलको तर्फबाट विशेष समयको माग भएको छ र उक्त समयमा बोल्न माननीय राजन किराँतीज्यूलाई समय दिन्छु र समय 10 मिनट।
माननीय सभामुख महोदय, यो हाम्रो प्रदेश सभाको दोस्रो कार्यकाल गठन भएको आज 2 वर्ष 1 महिना 4 दिन भएछ र यो कार्यकाल असाध्यै दुखद रह्यो। राम्रो भन्दा पनि नराम्रो कुराबाट बढी हाम्रो प्रदेश चर्चामा आएको छ। सबभन्दा पहिला त पहिलो कार्यकालले प्रदेश सभाले गर्न नसकेको महत्त्वपूर्ण काम दोस्रो कार्यकालको सुरुमै प्रदेशको नामाङ्कन गर्ने विषय निकै चर्चाको विषय बन्यो र त्यो विवादित पनि रह्यो। एउटा पक्ष जो आफूलाई आत्मसम्मानको लागि लडिरहेको छ, आफ्नो पहिचानको लागि लडिरहेको छ, त्यो आन्दोलनरत अवस्थामै छ र त्यो सबै प्रदेशमध्ये विवादित बनेको नामाङ्कनको विषय सरकारले, यही हाउसले भन्यौँ, सरकारले वार्ता र संवादको माध्यमबाट यो आन्दोलनलाई समाधान गर्नुपर्छ भन्यौँ। यो सरकारले ती पक्षहरूसँग गरेको वार्ताको उपलब्धि के रह्यो, कहाँसम्म पुग्यो, यो समाधान भइराखेको छ वा छैन, आन्दोलन निरन्तर जारी छ। यो सरकारसँग प्रमुख प्रतिपक्षी दलको हैसियतबाट, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हैसियतबाट यो सदनलाई जानकारी गराउनको निम्ति माग गर्न चाहन्छु। मैले सुनिराखेको छु, आन्दोलन यो चिसो मौसम हटिसकेपछि आन्दोलन पुनः सशक्त बनाउँदै लैजाने कुराहरू सुनिराखिएको छ। यसबारे सरकारले के गरिरहेको छ, म सरकारसँग जवाफ माग्न चाहन्छु। दोस्रो कुरा, यो कार्यकालमा हामीले 6 पटक सरकार बनायौँ। 6 पटक सरकार बन्यो र यो 6 पटक सरकार बन्दाखेरि अरू प्रदेशको तुलनामा यो पनि चर्चाकै विषय भयो र 6 पटक सरकार बन्दा अस्थिरता भएको कारणले स्थिरताको लागि सदनको सबैभन्दा ठुलो दलहरू मिलेर सरकार निर्माण गर्नुभएको छ। यो लोकतन्त्रको निम्ति असाध्यै दुर्भाग्य, ठुलो दलले सरकार बनाउने, त्यसपछि दोस्रो दल प्रतिपक्षमा बस्नुपर्ने वा दोस्रो दलले मेजोरिटी बनाएर ठुलो दल प्रतिपक्ष बस्नुपर्ने लोकतन्त्रको मूल्य मान्यता विपरीत सरकार बनेको छ र यो सरकार सङ्घदेखि प्रदेशसम्म के गरिरहेको छ भनेर जनसमुदायले सोधिरहेको छ। यो सरकार बन्नुभन्दा अगाडि माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा 18 महिना सरकार चल्यो। त्यो 18 महिना चलेको सरकारले देशमा सुशासनको अभियान सुरुवात गरेको थियो, भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेको थियो, भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खोल्दै गएको थियो। तर यो 2/3 सरकार आइसकेपछि जनसमुदायले सोध्न थालेको छ, त्यो भ्रष्टाचारको फाइलहरू कता हरायो?
सुशासनको अभियान कहाँ पुग्यो? भ्रष्टाचार विरोधी अभियान कहाँ पुग्यो? नेपाली जनताले सोध्न थालेको छ। यसो हुनाले यो सरकारले यो सार्वभौम सदनलाई जवाब दिनुपर्छ, यो सुशासनको पक्षमा यो सरकार के गरिरहेको छ? सभामुख महोदय, जनताको सेवा गर्न, अप्ठ्यारो परेको बेला जनताकोलाई राहत दिनको लागि यो सरकार बनेको हो वा स्थिरताको लागि मात्रै हो? माघ 12 गते असोज 12 गते बागमती प्रदेश र कोशी प्रदेशमा ठुलो बाढी पहिरोले क्षति गरेको छ, जनधनको क्षति भएको छ। हामी जनधनको क्षति भएको ठाउँहरूमा अनुगमन गर्दै जाँदा कसैको घर भत्किएको छ, बाली नाली नष्ट भएका छन्, धानहरू सबै खहरेले पुरेको छ। विभिन्न सङ्घ संस्थाहरूबाट राहत उपलब्ध गराइयो। हामीले पनि चन्दा उठाएर सकेसम्म सहयोग गर्यौँ, तर 4 महिना बितिसक्यो, यो सरकारले आजसम्म ती पीडित जनसमुदायलाई राहत दिने कुरा कहाँ पुगिरहेको छ, के गरिरहेको छ? जनताले सोधिरहेको छ, हाम्रो देशमा सरकार छ कि छैन? सरकारले विपदमा परेको बेला जनतालाई हेर्नुपर्छ कि पर्दैन, राहत दिनुपर्छ कि पर्दैन सोधिरहेको छ। यसबारे पनि सरकारसँग म जवाब माग्न चाहन्छु। सभामुख महोदय, हाम्रो प्रदेश चर्चै चर्चामा छ। मैले अघि नै पनि भने, बहुचर्चित जापान काण्ड, यो जापान काण्ड के हो? जनताले जान्न पाउने कि नपाउने? यो सार्वभौम सदनले थाहा पाउन पर्ने कि नपर्ने? हामीले सुनेका थियौँ तात्कालीन मन्त्रीले मलाई कुनै जानकारी छैन, मलाई केही थाहा छैन। यदि त्यसो हो भने यो सदन स्पष्ट हुनुपर्छ, नेपाली जनता स्पष्ट हुनुपर्छ, त्यो बिचौलिया को हो? मन्त्रीलाई फसाउने त्यो बिचौलिया को हो र त्यो बिचौलियालाई कानुनको कटघरामा ल्याउनु पर्छ कि पर्दैन? नेपाली जनताले सोधिरहेको छ, हाम्रो प्रदेशवासी जनसमुदायले सोधिरहेका छन्। त्यसो हुनाले यो सार्वभौम सदनलाई स्पष्ट पार्न सरकारसँग म माग गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, हाउस नै ततिएको छ यो हाम्रो पाथीभाराको काण्ड, मुकुमलुङको काण्ड, जो त्यहाँको धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वको संरक्षणको पक्षमा छ, उनीहरूमाथि सरकारले गोलीको उपहार अर्थात् राज्य आतङ्क गरिरहेको छ। यो पनि एउटा हाम्रो प्रदेशमा चर्चाको विषय अहिले बनिरहेको छ, हाउस ततिरहेको छ। यो बारे हाम्रो सरकारको धारणा के हो? हामीले भन्यौँ यो वार्ताद्वारा, संवादद्वारा समाधान गर्नुपर्छ, तर निहत्या जनसमुदायमाथि आत्मरक्षाको नाममा छातीमा गोली ठोक्न पाइँदैन। आत्मरक्षाको लागि गोली चलाएको भनेर सम्बन्धित निकायले स्पष्टीकरण दिइरहेको छ। यो नेपाली जनतालाई चित्त बुझेको छैन, प्रदेशवासीलाई चित्त बुझेको छैन र त्यो नो केबुल कार भन्ने पक्षका जनसमुदायलाई चित्त बुझिराखेको छैन। एउटा व्यापारीको लागि जनतालाई गोली ठोक्ने सरकार कस्तो सरकार हो? नेपाली जनताले प्रश्न गरिरहेको छ। यस हुनाले सम्पूर्ण मान्यज्यूहरू मार्फत, सभामुख मार्फत सम्पूर्ण मान्यज्यू र यो हाउसलाई र आम जनसमुदायलाई यो सरकारले यी जेन्युन र महत्त्वपूर्ण प्रश्नहरूको जवाब दिनको लागि म प्रमुख प्रतिपक्ष दलको तर्फबाट यो जवाफ माग्दै आफ्नो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।